राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनाएरै राजावादीहरू नेपालमा राजा फर्काउने अभियानमा छन्। राजसंस्थाको वकालत गर्ने राप्रपा, राप्रपा नेपाल लगायतका छुट्टा छुट्टै अभियान छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा फागुन 25 गते देखिएको हजारौंको सडक उपस्थिति उनीहरूको उत्साहको स्रोत बन्यो। तर फागुन 25 को लहर चैत्र 26 गते बल्खुमा पुग्दा केही सयमा सीमित हुनुले भने राजा फर्काउने अभियानको यथार्थको एउटा कठोर संकेत पनि दिएको छ। राजावादी वृत्तभित्र चैत्र 15 को तीनकुनेमा भएको हिंसात्मक घटनालाई नै जनसहभागिता घट्नुको प्रमुख कारण मानिएको छ। राजा फर्काउने जनदबावका कार्यक्रमहरूमा नै जनताको उपस्थिति नगण्य देखिएपछि राजा फर्काउने योजनामा लागेका राजावादीहरू चिन्तित देखिनु स्वाभाविक नै हो। यद्यपि उनीहरूले राजा फर्काउने सपना भने त्यागिसकेका छैनन्। राजावादी भनिरहेका छन्, नेपालमा राज संस्था फर्किन्छ, विश्वमा फर्केको इतिहास छ। उनीहरू भन्छन्, विश्वमा सबैभन्दा शक्तिशाली राज संस्था रहेको बेलायत यसको उदाहरण हो। यो उदाहरण धेरै दिने भित्र पर्दछन् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। नेपालमा बेलायतमा राजा फर्किएको चर्चा गर्ने गरिएको घटना भने स्टुअर्ट वंशको हो। यो वंशबाट बेलायतमा जम्मा 4 राजा भए, जेम्स प्रथम, चार्ल्स प्रथम, चार्ल्स द्वितीय र जेम्स द्वितीय। स्टुअर्ट वंश सन् 1603 मा सत्तामा आएको थियो र सन् 1688 सम्म रह्यो। सन् 1688 को गौरवमय क्रान्तिले यो वंशसँगै निरङ्कुश राजतन्त्रको पनि अन्त्य गरेको थियो। त्यसअघि ट्युडर वंशकी एलिजाबेथ प्रथम महारानी थिइन्। सन् 1603 मार्च 24 मा उनको निधन भयो। उनी निसन्तान थिइन्। उनको परिवारभित्रमा कोही उत्तराधिकार थिएनन्। त्यसर्थ उनका नजिकका नातेदारको खोजी गर्दा जेम्स प्रथमले राजा हुने अवसर पाए। जेम्स एलिजाबेथ प्रथमकी आफन्तका छोरा र स्कटल्यान्डका राजा थिए। यसरी ट्युडर वंशको अन्त्य र स्टुअर्ट वंशको सुरुवात भएको थियो। सन् 1600 को नोभेम्बर 19 मा जन्मेका थिए बेलायती राजा चार्ल्स प्रथम। उनी सन् 1625 मार्च 27 बाट राजा भएका थिए। उनलाई सन् 1649 जनवरी 20 मा मृत्युदण्ड दिएको थियो। उनी मनमौजी राजा थिए। उनले 3 पटक बेलायती सदन भङ्ग गरेका थिए। आफ्नो सत्ता प्रारम्भको पहिलो 4 वर्षमै उनले 3 पटक सदन भङ्ग गरेको बेलायतको रोयल म्युजियम ग्रीनविचले उल्लेख गरेको छ। म्युजियमका अनुसार सबैभन्दा लामो समय उनले 11 वर्ष संसदविहीन सत्ता चलाएका थिए। जब जब उनलाई पैसा उठाउन सकस हुन्थ्यो तब तब मात्रै उनले सदन बोलाउने गरेका थिए। अंग्रेज गृह युद्ध पनि उनकै समयमा भएको थियो। सन् 1949 जनवरी 20 मा उनलाई बेलायती उच्च अदालतले राज्यद्रोहको नाममा पक्राउको आदेश दिएको थियो। राजाले अदालतलाई मानेनन्। उनी अदालतमा जान त परको कुरा, कुनै महत्व पनि दिएनन्। पहिलो फैसलाको 7 दिनपछि जनवरी 27 मा उनलाई अदालतले मृत्युदण्डको फैसला दियो। फैसलाको 3 दिनसम्म राजालाई सेन्ट जेम्स दरबारमै बन्दी बनाइएको थियो। बेलायती जनताको दुश्मन भएको भन्दै राजा चार्ल्स प्रथमलाई अदालतले घाँटी र शरीर छुट्याएर मृत्युदण्डको फैसला सुनायो। त्यही फैसला अनुसार नै जनवरी 30 मा चार्ल्स प्रथम मारिएका थिए। मारिएपछि चार्ल्स प्रथमका छोरा चार्ल्स द्वितीयलाई राजा हुन दिएन। उनलाई विशाल भिडको अगाडि व्हाइट हलमा मृत्युदण्ड दिएको थियो। मृत्युदण्ड अगाडि राजा चार्ल्स प्रथमले 2 शर्त मागेका थिए। जाडो धेरै भएकाले काम्दा देख्नेहरूले डराएर कामेको बुझ्ने भन्दै उनले यस्तो आग्रह गरेका थिए। राजाको हत्यापछि 11 वर्ष बेलायत राजाविहीन नै भएको थियो। राजाको स्थानमा ओलिभर क्रोमवेलको नेतृत्वमा शासन आएको थियो। तर क्रोमवेलका छोराले बाबुको जस्तो लिगेसी नभएको भन्दै आफू राष्ट्र प्रमुख हुन अनिच्छुक भएको बताए। उनलाई राम्रो जनमतको साथ पनि थिएन। फलस्वरूप 1660 मा बेलायतमा पुनः राजतन्त्र ल्याइएको थियो। चार्ल्स प्रथमका छोरा चार्ल्स द्वितीयलाई राजा बनाइएको थियो। यही घटनालाई राजावादीहरूले बेलायतमा राजा फर्किएको रूपमा हेर्ने गरेका छन्। बेलायत सन् 1649 देखि 1660 सम्म 11 वर्ष राजाविहीन नै रहेको थियो।